नमस्कार नमस्कार, सम्पूर्णमा नमस्कार। आज चाहिँ म गुवारथाना भन्ने गाउँमा ड्रोन मार्फत केही भिडियो बनाउँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो गाउँ चाहिँ गुवारथानाको गाउँ हो, रैनदेवी छहरा, वडा नम्बर 6, गुवारथाना। हरियाली जताततै, वनहरू, घरहरू उस्तै छन्। सायद मोटर बाटो होला यो, त्यहाँदेखि आउने। यो चाहिँ स्कुल हो, अलिकति जुम गरिकन हेरौँ। तल्लो घर हो, माथिल्लो चाहिँ स्कुल हो यो। गुवारथाना चल्छेडा भनेर पनि भनिन्छ यो गाउँलाई, गुवारथाना चल्छेडा। बिचमा जङ्गलहरू छन्, वरपर घरहरू छन्। निङ्लाहरू, नेवासहरू हो कि जस्तो छ बिचमा। त्यसै गरी अब माथिपट्टि जाऊँ। यो माथि गाउँ चाहिँ भुटुक्से गाउँ हो। यो भुटुक्से भनेर चिनिन्छ यो गाउँलाई चाहिँ। त्यसै गरी पारिपट्टि यो चाहिँ ठाडे गाउँ हो, अलि वर चाहिँ आरेफान। यो वल्लो चाहिँ भुटुक्से गाउँ हो। मकैहरू पाकिसकेका छन्, सायद प्याला देखिने डाँठहरू होला, मकैको डाँठ। हल्का जुम गरौँ। यो मोटर बाटो, यो गुवारथाना जाने मोटर बाटो। त्यसै गरी यो चाहिँ यो गाउँ देखिएको गाउँ चाहिँ यो ठुलगाउँ भनेर चिनिन्छ यो गाउँलाई चाहिँ। यो ठुलगाउँ हो, मोटर बाटो यो बिचबाट आएको छ। यो घर दुईटा घरको बिचैबाट आएको छ यो। यो मकैका डाँठहरू जुम गरौँ, हल्का जुम गरेर हेरौँ। यो चाहिँ ठुलगाउँ, लस्कर छन् घरहरू, मकैका डाँठहरू देखिएछन्। लस्करै माथि माथि लगाउँ। ठुलगाउँ भनेर चिनिन्छ यो गाउँलाई चाहिँ। त्यसै गरी उता पारिपट्टिको यो गाउँ चाहिँ खट्री टोल भनेर चिनिन्छ। खट्री टोल गाउँ हो यो चाहिँ। त्यसै तल तल जाऊँ। यो तल देखिने चाहिँ अल्ढारा गाउँ, अल्ढारा गाउँ। मकै निख्रेर पनि जोतबात भइसकेछ, जोतिसक्नु भएको छ, फापर छर्नुभयो होला सायद। यो चाहिँ अल्ढाराको गाउँ हो, अल्ढारा। जुम गरौँ हल्का, फापर छरिसक्नु होला सायद। यो चाहिँ अल्ढाराको गाउँ। त्यसै गरी यता देखिने चाहिँ यो टाक्रिके भनेर चिनिन्छ यो गाउँलाई चाहिँ, टाक्रिके गाउँ। यताको चाहिँ तलदेखि माथिसम्म घर छ। साना साना खोला नालाहरू पनि छन्। अब त्यसै गरी माथि माथि जाऊँ।
त्यसै गरी अब माथि माथि जाउँ। यो देखिने गाउँ चाहिँ खत्रीटोल गाउँ हो। खत्रीटोल भनेर चिनिन्छ यो गाउँलाई चाहिँ। खत्री टोला पनि भनिन्छ, खत्री टोल, खत्री टोला। सायद यो बिचमा अदुवा हो कि जस्तो लाग्यो, छेउमा जोतिसक्नु भएको छ, फापर छरिसक्नु होला सायद। यो चाहिँ खत्री टोला गाउँ हो यो। पाल्पा रैनदेवी छहरा, वडा नम्बर 6, जुठापौवा, खत्री टोला गाउँ यो ग्वारथाना तिरको। यसै गरी माथि माथि जाउँ। यो माथि देखिने चाहिँ यो स्कुल हो, यो चापछाडाको स्कुल। जुम गरेर हेरौँ, हल्का जुमिङ। चापछाडा भनेर चिनिन्छ यहाँ चाहिँ स्कुल, चापछाडाको स्कुल हो यो चाहिँ। यहाँ चाहिँ त्यसै गरी अब माथि जाउँ। यो माथि डाँडा चाहिँ वाखै खेल्ने हो, यो चाहिँ वाखै खेल्ने डाँडा। दसैँको 5-6 दिनमा यहाँ चाहिँ पूर्णिया राम लाग्छ, वाखै खेल्ने गरिन्छ। यहाँ चाहिँ हरेक ठाउँका मानिसहरू आउनुहुन्छ, रमाइलो हुन्छ। बाजागाजासहित वाखै खेल्ने ठाउँ यो चाहिँ कालिका मन्दिर, ग्वारथानाको यो चाहिँ रैनदेवी छहरा, वडा नम्बर 6, ग्वारथाना। टावर पनि छ त्यहाँ सायद, यो एनटिसीको टावर जस्तो छ। कालिका मन्दिर नजिकै छ। यो चाहिँ कालिका मन्दिर हो, यो ग्वारथानाको। यहाँबाट हरेक ठाउँ देखिन्छ। बादल लाग्छ, कुहिरोहरू लाग्छ। कुहिरो लागेको कारण मौसम सफा नभएको हुनाले हल्का मडुर मडुर आएको छ। चाहिँ ग्वारथानाको मन्दिर, कालिका मन्दिर। मोटर बाटो पनि छ यहाँ चाहिँ, गाडीहरू सब जान्छन् माथि मन्दिरमै पुग्छन्। ग्वारथानाको कालिका मन्दिर डाँडा, हरियाली जताततै। त्यसै गरी अब ड्रोनलाई म भएको ठाउँमा ल्याउँदैछु। स्कुल हो यो चाहिँ चापछाडाको। त्यसै गरी अब यो म भएको ठाउँमा ल्याउँदैछु ड्रोनलाई। यो डाँडा चाहिँ माचकोट डाँडा हो यो। पानी हो यो, पोखरा छ पानीको सानो सानो। यो डाँडा चाहिँ माचकोट डाँडा हो।